यो गरेर चाहिँ उ गरेर अब यहाँ हिँड्ने बाटो छैन, आवत जावत गर्ने बाटै छैन भने यहाँका जनप्रतिनिधिहरू मतलबै छैन। यहाँ त एउटा एम्बुलेन्स पनि आउँदैन, एउटा साइकल पनि आउँदैन भने एम्बुलेन्सको परेन, साइकल पनि नआउने ठाउँ भइसक्यो भने
अनि त्यो
डेली आवत जावत गर्नुपर्ने हुन्छ मान्छेहरू। अब अहिले होइन भन्नु न, होइन आउनु पऱ्यो नि।
हजुर।
एउटा यो यहाँ हाम्रो तल भगवान् दाईको घर गेगुन मासतिर यहाँ माथि पुजारी काटीदेखि लिएर हजुरकोसम्म निस्किने ठाउँै छैन। गाडीवालाले यहाँको हिँड्न पनि नसकिने अवस्था छ भने।
ए, त्यस्तो अवस्था भइसक्यो है यो बर्खाले।
अनि यता गुम्बा पनि, यता गुम्बा नाला गुम्बातिर जाने बाटो पनि त्यस्तो छ। यता अब हामीहरूको यो पुल निस्किने यता ज्ञानेन्द्रको घरतिर निस्किने बाटो पनि त्यस्तो छ, सारा टुटो टेकेर जानुपर्छ निस्किने ठाउँ। यहाँ चाहिँ अब कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ। ल भन्नु न, यस्तो यस्तो ठाउँमा अनि कसरी चाहिँ मान्छेले ऊ गर्ने त भन्नु त, साह्रै मुस्किल परिसक्यो होइन।
हजुर।
अब यहाँको जनप्रतिनिधिहरू सबै